बाटोबाट यता कोही आएपछि हाम्रो पनि मान्छे आए भन्ने हर्क लाग्छ। जो आए पनि मेरो छोरा जस्तो लाग्छ।
सर्लाहीको बागमती नगरपालिका 2 की दुर्गादेवी पौडेल विगत 7 वर्षदेखि छोराको वियोगमा पिल्सिरहनु भएको छ। वर्षौं बितिसक्दा पनि छोरालाई न्याय दिलाउन 77 वर्षीय दुर्गादेवीले आफ्नो कमजोर शरीर र ओइलाउँदो सासलाई ओखतीको भरमा टिकाइराख्नु भएको छ। छोराको स्याहारमा जीवन चलाउने उमेरमा हत्या गरिएका छोराको न्यायको भिख माग्दै उहाँ अहिलेसम्म पनि अड्डा अदालतको ढोका धाइराख्नु भएको छ।
77 वर्षको उमेरमा मेरो मुद्दा मामलो गर्न अड्डा अदालत गर्ने बेला थियो त मलाई छोरा बुहारीले तातो चिसो खाएर के खान्छस् भनेर घरमा राख्ने बेला मैले काठमाडौँ गली गली मेरो छोराको न्याय भन्दै हिँड्नु परेछ। अनि के गर्नु, कर्मै त्यस्तो ल्याएर छ।
छोराको मृत्यु भएदेखि हालसम्म थुप्रै शासन व्यवस्था फेरिए, मन्त्री र प्रधानमन्त्री फेरिए, तर दुर्गादेवीको पीडादायी दैनिकी फेरिएको छैन। 2076 असार 5 गते सर्लाहीको लखनदेही जंगलमा विप्लव समूहका सर्लाही जिल्ला इन्चार्ज कुमार पौडेलको प्रहरी कारबाहीका नाममा हत्या भएको थियो। तत्कालीन सरकारले यसलाई दोहोरो भिडन्तमा इन्काउन्टरको नाम दिए पनि राष्ट्रिय मानवअधिकार आयोगको अनुसन्धानले कुमारलाई नियन्त्रणमा लिएपछिको सुनियोजित हत्या ठहर गरेको थियो। आयोगले संलग्न प्रहरी अधिकारी र तत्कालीन जिम्मेवार अधिकारीमाथि फौजदारी अभियोगमा अनुसन्धान गर्न सिफारिस गरेको थियो। सर्वोच्च अदालतले समेत आदेश दिएको 3 महिना बितिसक्दा पनि अनुसन्धान प्रक्रिया अघि बढेको छैन।
जुन सरकार थियो नि त्यही सरकारले नै उसलाई मारेको हो। त्यही सरकारले मारेको हुनाले हाम्रो मुद्दा दर्ता पनि भएन, मुद्दा दर्ता गर्न दिएन है। अब त्यो मानव अधिकारले मुद्दा गर्यो, मानव अधिकारले चाहिँ उनलाई त्यहाँ मुद्दा चला भन्यो, यो सरकारले चलाएन।
मम्मीको सिउँदो पुसिएको छ, आमा बुवाबाट छोरा खोसिएको छ, घरको खम्बा, छोराछोरी टुहुरा भएका छन्। छोराछोरी 15 वर्ष हुँदाखेरि बित्नु भएको। के गल्ती चाहिँ थियो र त्यो त्यसरी हत्या गर्नको लागि? त्यो जुत्ता खोलेर पैताला मुनि गोली हानेछ, 9वटा गोली पुरै बडीभरि। अहिलेको नयाँ सरकारले न्याय दिन्छ भन्ने ठुलो आशा छ।
महोत्तरी बर्दिवासकी शान्तिदेवी शाह बुढाथोकीको पीडा पनि फरक छैन। 25 वर्षअघि मध्यराती घरमा पसेका 6-7 जनाको समूहले उनलाई बलपूर्वक अपहरण गरी जंगलमा लगेर निर्मम यातनासहित सामूहिक बलात्कार गरेका थिए। उहाँका लागि त्यो कालो रात आजसम्म पनि सकिएको छैन। बलात्कारको पीडा, अस्पतालमै रहँदा 2 वर्षीय छोरा हराउँदाको मानसिक आघात र समाजको तिरस्कार झेल्दै आएकी शान्तिदेवीका हकमा आयोगले अन्तरिम राहत दिन सिफारिस गरेको थियो। तर उहाँले राहत त के, राज्य भएको महसुस समेत गर्न पाउनु भएको छैन।
बाबु हो बाबु बाबु हो मुर्को बाबु म भन्दाखेरि मलाई त्यति थाहा छ। अनि मुख धायो भने मुख धोएपछि आँखा पनि बाना पट्यो, बाना घिसाएर लाँदा के अरे आँखा बाना मुखमा ठोकिएको, त्यो मुखमा ठोकेको मलाई त्यसम्म थाहा छ। जब खोलामा गएपछि अनि दुई तिनजनाले बलात्कार गर्दा मलाई थाहा छ। त्यहाँदेखि सर त्यहाँ भन्न त्यहाँदेखि मलाई त्यहाँदेखि म बेहोस भएको।
उहाँको अवस्था अहिले हेर्दाखेरि धेरै गम्भीर छ होइन। उहाँलाई पनि हामीले कति खेप लगिसक्यो, अहिले पनि हिँड्न सक्नुहुन्न, बारम्बार लडिरहनुहुन्छ। अहिले पनि केही उयो पऱ्यो भने पनि केही गर्न सकेर खानुहुन्न।
यस्तै 2063 सालको चर्चित गौर हत्याकाण्डबारे अनुसन्धान गरेर आयोगले तत्कालीन सुरक्षा प्रमुख र जिल्लाका जिम्मेवार अधिकारीलाई विभागीय कारबाही गर्न र पीडितलाई 3 लाख रुपैयाँ क्षतिपूर्ति दिन सिफारिस गरेको थियो। तर यो सिफारिस पनि हालसम्म कार्यान्वयन भएको छैन। यी प्रतिनिधि घटनाले नेपालमा मानव अधिकार कुरूप यथार्थ चित्रण गर्छ।
कारबाही गर्ने कुरामा जति पनि सिफारिस भएको छ त्यसमा चाहिँ सरकारको अलिकति उदासीनता नै देखिन्छ विगतका सिफारिसहरू हेर्दा पनि। तर क्षतिपूर्तिको पाटोमा चाहिँ सरकारले केही केही कतिपय चाहिँ हाम्रा सिफारिसहरूलाई कार्यान्वयन पनि गरेको छ। कार्यान्वयन गर्ने जिम्मेवारी चाहिँ सरकारको हो र हामी सरकारलाई के आग्रह गर्छौँ भने राष्ट्रिय मानवअधिकार आयोगले जे सिफारिस गर्छ त्यो सिफारिसलाई कार्यान्वयन गर्नुपर्छ र कार्यान्वयन गर्ने कुरो र सरकारको ऐच्छिक विषय होइन, अनिवार्य दायित्व हो भनेर यो चाहिँ अदालतले पनि बोलिसकेको छ। त्यसैले राष्ट्रिय मानवअधिकार आयोगले जुन ढङ्गले जे सिफारिस गर्छौँ त्यसलाई चाहिँ सरकारले चाहिँ कार्यान्वयन गर्नुपर्छ।
आयोगले स्थापना कालदेखि 2082 माघसम्म 1621वटा गम्भीर मानव अधिकार उल्लङ्घनका घटनामा कारबाही र सुधारका लागि सिफारिस गरिसकेको छ। ती सिफारिस कार्यान्वयनका लागि सरकार तथा सम्बन्धित निकायमा पठाइएको भए पनि कुनै पनि सिफारिस पूर्ण रूपमा कार्यान्वयन भएका छैनन्। त्यस्तै पीडितलाई क्षतिपूर्ति दिन गरिएको सिफारिस कार्यान्वयनमा पनि सरकारी उदासीनता उस्तै छ। आयोगले गत माघसम्ममा विभिन्न घटनाका पीडितलाई 31 करोड 64 लाख बराबरको क्षतिपूर्ति दिलाउन सिफारिस गरेकोमा 8 करोड 17 लाख मात्रै दिएको आयोगको तथ्याङ्क छ। आफूले गरेका सिफारिस मध्ये 13% मात्रै कार्यान्वयन भएको आयोगको तथ्याङ्क छ। आयोगले गर्ने सिफारिस मध्ये केहीले क्षतिपूर्ति पाए पनि पीडकलाई कारबाही भने मुस्किलले 3% भएको आयोगका एक पूर्व अधिकारीले बताउनुभयो। ती अधिकारीका अनुसार मानवाधिकार उल्लङ्घनका घटनामा संलग्नहरू नै राजनीतिक शक्ति र पहुँचको संरक्षणमा हुन्छन्। मानवाधिकार उल्लङ्घनका घटनामा संलग्न व्यक्तिहरू राजनीतिक शक्ति र पहुँचको संरक्षणमा हुँदा सिफारिस कार्यान्वयनमा आउँदैनन्। यद्यपि यस्ता घटनामा विश्वव्यापी सिद्धान्त र अन्तर्राष्ट्रिय कानून निकै कठोर छन्। नेपाल आफै पक्ष राष्ट्र भएका विभिन्न अन्तर्राष्ट्रिय महासन्धिमा गैरन्यायिक हत्या, यातना र बलात्कार जस्ता गम्भीर अपराधमा राज्यले कुनै पनि बहानामा सम्झौता गर्न नपाउने उल्लेख छ।
अघिल्लो ओली सरकारलाई हेर्नुभयो भने पनि अहिले बालेन सरकारले पनि मानवाधिकार आयोगलाई त्यति धेरै इन्टरटेन गरेको, त्यति धेरै सुन्न चाहेको, त्यति धेरै उनीहरूसँग संवाद गरेको, के गर्दैछ मानवाधिकार आयोगले, गर्नुपर्ने काम के हो, यसमा सरकारले कसरी फेसिलिटेट गर्न सक्छ भन्ने कुरा चासो राखेको जस्तो चाहिँ हामीलाई लाग्दैन। मानवाधिकार आयोगको सिफारिसहरू सरकारले कार्यान्वयन गर्दाखेरि मानौ कि सरकार सत्ता नै पल्टिन्छ जस्तो उहाँहरूको विचार छ। त्यो भएको कारणले आजसम्मको सरकारहरू मानवाधिकार मैत्री छैनन्। हामीसँग संविधान छ, संविधानमा यत्रो यत्रो विधि, हामीसँग मौलिक हक छ, मौलिक हकको कार्यान्वयन गर्ने काम सरकारले गर्ने हो। त्यसको चाहिँ मौलिक हकलाई चाहिँ बन्देज गर्ने काम सरकारले गर्न पाइँदैन।
आयोगको सिफारिस कार्यान्वयन हुनेमा सदनदेखि सडकसम्मै संशय पैदा हुन थालेको छ। जेनजी आन्दोलनमा आयोगले दोषी औँल्याएका सुधन गुरुङ लगायत थुप्रै व्यक्ति जिम्मेवार पदमा भएको भन्दै प्रतिवेदन कार्यान्वयन हुनेमा नेपाली कांग्रेसका सांसद भरतबहादुर खड्का आशंका व्यक्त गर्नुहुन्छ।
प्रतिवेदन बनाएको छ। उक्त प्रतिवेदनले बहालवाला गृहमन्त्री सत्ताको बेन्चमा बसिरहनु भएको छ। बसिरहनुभएका प्रभावशाली र होनहार मान्यज्यूको नाम पनि उल्लेख गरेको छ। कारागार जलाएर रुफटप गाडीमा हात हल्लाउँदै हिँड्नुभएका मान्यज्यूहरू पनि आयोगको प्रतिवेदनले समावेश गरेको छ। सम्माननीय सभामुख महोदय मार्फत म सोध्न चाहन्छु, सरकार उक्त प्रतिवेदन कार्यान्वयन कहिले हुन्छ? प्रतिवेदनको नाम समावेश भएका वरिष्ठ मान्यज्यूहरूलाई कानुनी सम्मान कहिले मिल्छ?
पीडितका घाउ वर्षौंदेखि बल्झिरहँदा मानवाधिकार रक्षा गर्ने अन्तर्राष्ट्रिय प्रतिबद्धता कागजमै सीमित हुनुले दण्डहीनताले प्रश्रय पाएको मात्र छैन, विधिको शासनमाथि नै गम्भीर प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि सर्लाहीबाट ओमप्रकाश ठाकुर, महोत्तरीबाट विकास अर्या र क्यामेरामा पशुपति बुढाथोकीका साथमा शिखा श्रेष्ठ, काठमाडौँ।